पढेको कुरालाई नोट बनाउने कला सिक्नुहोस्। तपाईले धेरै पटक अनुभव गर्नुभएको होला कि जब तपाई पढ्नुहुन्छ, केही समयपछि पढेको कुरा बिर्सनुहुन्छ। यो केवल तपाईको मात्र समस्या होइन, धेरैले अनुभव गर्ने चुनौती हो। यसलाई समाधान गर्न नोट बनाउने कला सिक्नु अति महत्त्वपूर्ण छ। यसले तपाईलाई पढेको कुरालाई लामो समयसम्म सम्झन र त्यसको उपयोग गर्न सहयोग पुर्याउँछ। नोट बनाउने कला भनेको केवल लेख्नु मात्र होइन, यो एक विशेष प्रविधि हो जसले तपाईको दिमागलाई सही ढङ्गले प्रशिक्षित गर्छ। आजको यो भिडियोमा तपाईलाई नोट बनाउने कलाको बारेमा विस्तृत जानकारी दिनेछौँ, जसले तपाईको अध्ययनलाई थप प्रभावकारी बनाउनेछ। हामीले कसरी नोट बनाउनु पर्छ, नोट बनाउँदा के फाइदा हुन्छ र तपाईको दिमागलाई कसरी अझ तेज बनाउन सकिन्छ भन्ने कुरामा चर्चा गर्नेछौँ। सुरु गरौँ। नोट बनाउने सिपको कला सिक्नुहोस् र आफ्नो अध्ययनलाई उत्कृष्ट बनाउनुहोस्। नोट किन बनाउने? विद्यार्थी जीवनमा नोट बनाउने कला धेरै महत्त्वपूर्ण छ। यसले तपाईको पढेको कुरा सम्झन मद्दत गर्नुका साथै सिकेको कुरालाई सजिलो तरिकाले व्यवस्थापन गर्न पनि काम लाग्छ। नोट्सले पढेको विषयलाई स्पष्ट र सङ्गठित रूपमा बुझ्न मद्दत गर्छ। जब तपाईले नोट्स लेख्नुहुन्छ, तपाईले मुख्य कुराहरूलाई छोटो तर सार्थक तरिकाले राख्नुहुन्छ, जसले मुख्य बुँदाहरूलाई तुरुन्तै सम्झन मद्दत गर्छ। यसले तपाईको समय बचत गर्छ, खास गरी परीक्षाको समयमा, किनकि तपाईले पूरा किताब पढ्नुपर्ने तनाव हुँदैन। सही तरिकाले बनाइएको नोट्सले तपाईलाई आत्मविश्वास बढाउँछ, किनकि तपाईले मुख्य कुराहरू बारम्बार अभ्यास गर्न सक्नुहुन्छ। यसले तपाईको स्मरण शक्ति पनि बलियो बनाउँछ। नोट बनाउनु भनेको तपाईको सिकाइलाई लामो समयसम्म सम्झन सहयोग गर्ने सरल तर प्रभावकारी तरिका हो। विद्यार्थीका लागि यो सिप जीवनभर काम लाग्छ, जसले तपाईलाई सफल र आत्मनिर्भर बनाउँछ। पढ्दै गर्दा नोट बनाउन किन आवश्यक छ? तपाईले पढ्दै गर्दा ध्यान विचलित हुन सक्छ। तपाईले केही समयपछि पढेको कुरा सम्झन सक्नुहुन्न। यसैले नोट्स बनाउँदा तपाईको दिमागलाई फेरि सोही कुरामा केन्द्रित गर्न सकिन्छ। तपाईलाई थाहा छ कि नोट्स लेख्दा हामीले पढेको कुरालाई दिमागमा राम्रोसँग राख्न मद्दत गर्छ। उदाहरणका लागि मानौँ तपाई विज्ञानको किताब पढ्दै हुनुहुन्छ। यदि तपाईले हरेक बुँदालाई नोट्समा लेख्नुभयो भने त्यो तपाईलाई कक्षा वा परीक्षामा तुरुन्तै याद आउँछ, जसले समय बचत मात्र होइन, आत्मविश्वास पनि बढाउँछ। सही तरिकाले नोट्स बनाउने कला। मुख्य बुँदाहरू पहिचान गर्नुहोस्। नोट्स बनाउँदा सबै कुरा लेख्नु जरुरी छैन। महत्त्वपूर्ण कुरा भनेको पाठको मुख्य बुँदाहरू वा मुख्य विचार लेख्नु हो। हरेक अनुच्छेदको मूल विचारलाई चिन्ने प्रयास गर्नुहोस् र त्यो कुरा छोटकरीमा नोट्समा समेट्नुहोस्। यसले तपाईलाई समय बचत गर्नेछ र सम्झन सजिलो बनाउनेछ। उदाहरण, यदि तपाई विज्ञानको पाठ पढ्दै हुनुहुन्छ भने पाठको प्रत्येक खण्डको मुख्य परिभाषा र नियमहरू मात्र लेख्नुहोस्। अनावश्यक विवरणहरूलाई छोडिदिनुहोस्। थोरै तर अर्थपूर्ण लेख्नुहोस्। नोट्स सधैँ संक्षिप्त र अर्थपूर्ण हुनुपर्छ। जब तपाई धेरै लेख्नुहुन्छ, त्यो उल्झन र अनावश्यक बोझ बन्न सक्छ। त्यसैले मुख्य शब्द र संक्षिप्त वाक्य प्रयोग गर्नुहोस्। उदाहरण, गणितीय सूत्रहरूको नोट्स बनाउँदा सूत्रलाई मात्र लेख्नुहोस्। श्रेणीकरणको महत्त्व। नोट्सलाई श्रेणीबद्ध गर्नु एकदमै महत्त्वपूर्ण छ। विषय अनुसार वा विचार अनुसार छुट्याएर लेख्नाले तपाईलाई अध्ययन गर्न सजिलो हुन्छ। तपाईले बुलेट पोइन्ट्स वा सब हेडिङ्स प्रयोग गर्न सक्नुहुन्छ, जसले विषयलाई स्पष्ट बनाउन मद्दत गर्छ। उदाहरण, इतिहास पढ्दा तपाईले समयक्रम टाइमलाइन अनुसार तथ्यहरूलाई श्रेणीबद्ध गर्न सक्नुहुन्छ, जस्तै युद्धहरू, सम्झौताहरू तथा महत्त्वपूर्ण घटनाहरूलाई अलग अलग शीर्षक अन्तर्गत राख्नुहोस्। रङ्गको प्रयोग गर्नुहोस्।
रङ अर्थात् हाइलाइटरको प्रयोग गर्दा नोट्सलाई अझ स्पष्ट र दृष्टिगत रूपमा सम्झन योग्य बनाउन सकिन्छ। तपाईले महत्त्वपूर्ण कुराहरूलाई रातो वा निलो रङले अन्डरलाइन गर्न सक्नुहुन्छ। यसले तपाईको दिमागलाई ती कुराहरू सम्झन सजिलो बनाउँछ। उदाहरण, यदि तपाईको नोट्समा परिभाषा लेख्नु भएको छैन भने त्यो परिभाषालाई निलो रङमा अन्डरलाइन गर्नुहोस् र उदाहरणलाई अरू रङमा लेख्नुहोस्। यसले परिभाषा र उदाहरण छुट्याउन मद्दत गर्छ। चित्रण, डायग्राम्स र चार्ट प्रयोग गरेर नोट्स बनाउन अझ सजिलो हुन्छ। विशेष गरी विज्ञान वा प्राविधिक विषयमा डायग्राम्स र चार्टले जटिल कुरालाई पनि सरल बनाउँछ। यसले तपाईलाई ती कुराहरू छिटो सम्झन सहयोग पुर्याउँछ। उदाहरण, यदि तपाईँ बोट बिरुवा सम्बन्धी अध्ययन गर्दै हुनुहुन्छ भने बोटको संरचनालाई डायग्राम्समा प्रस्तुत गर्नुहोस्। यसले तपाईलाई छिटो सम्झन सहयोग गर्छ। साङ्केतिक भाषाको प्रयोग गर्नुहोस्। नोट्स बनाउँदा साङ्केतिक भाषाहरू प्रयोग गर्नु धेरै प्रभावकारी हुन्छ। साना सङ्केत, संक्षेप र चिन्हहरूको प्रयोगले तपाईलाई छिटो लेख्न मद्दत गर्छ। उदाहरण, प्लसको अर्थ थप, माइनसको अर्थ घट वा अन्य प्रतीकहरू प्रयोग गरेर नोट्स बनाउन सकिन्छ। यसले समय बचत गर्छ र लेखनलाई सरल बनाउँछ। माइन्ड म्याप्स र कन्सेप्ट म्याप्सको उपयोग। माइन्ड म्याप र कन्सेप्ट म्याप बनाउनाले तपाईको नोट्सलाई अझ रचनात्मक र सङ्गठित बनाउँछ। माइन्ड म्याप्समा तपाईले एउटा मुख्य विचार राख्नुहुन्छ र त्यसबाट छुट्टा छुट्टै विषयहरू शाखाहरूमा विभाजन गर्दै नोट्स लेख्नुहुन्छ। यसले तपाईलाई हरेक बुँदाहरूलाई सजिलैसँग सम्झन मद्दत गर्छ। उदाहरण, यदि तपाईँ अर्थशास्त्र अध्ययन गर्दै हुनुहुन्छ भने अर्थव्यवस्थालाई केन्द्रमा राखेर त्यसको वरिपरि सम्बद्ध बुँदाहरू जस्तै मुद्रा, बैंकिङ, व्यापार शाखाको रूपमा विभाजन गर्न सक्नुहुन्छ। डिजिटल टुल्सको प्रयोग गर्नुहोस्। आजकल डिजिटल नोट्स बनाउने धेरै साधनहरू उपलब्ध छन्। तपाईले गुगल किप, नोसन, एभरनोट वा अन्य एप्सहरूमा नोट्स लेख्न सक्नुहुन्छ। डिजिटल नोट्स बनाउँदा तपाईले सजिलै संशोधन, सङ्गठित र भण्डारण गर्न सक्नुहुन्छ। यसले तपाईलाई भविष्यमा खोज्न र अध्ययन गर्न सजिलो बनाउँछ। उदाहरण, डिजिटल टुलहरूमा तपाईले नोट्सको साथमा लिङ्क, चित्रहरू, रेकर्डिङहरू पनि जोड्न सक्नुहुन्छ। यसले तपाईको सिकाइ अनुभव अझै भरपर्दो बनाउँछ। एक्टिभ लर्निङको उपयोग गर्नुहोस्। सक्रिय सिकाइ एक्टिभ लर्निङ भनेको नोट्स बनाउँदा सक्रिय रूपमा सोच्ने र विषयको बुँदाहरूलाई आफैलाई प्रश्न गर्दै लेख्ने हो। यसले तपाईलाई पाठको गहिराईमा जान मद्दत गर्छ। उदाहरण, यदि तपाईले समाजशास्त्र पढ्दै हुनुहुन्छ भने हरेक बुँदामा आफैलाई प्रश्न गर्नुहोस्, यसको वास्तविक जीवनमा के अर्थ हुन्छ? यसले तपाईलाई गहिरो सोच्न र राम्रोसँग सिक्न मद्दत गर्छ। पुनः अध्ययन, रिभ्यू गर्नु आवश्यक छ। नोट्स लेखिसकेपछि त्यसलाई बारम्बार रिभ्यू गर्नुपर्छ। यदि तपाईले नोट्स बनाएर त्यसलाई केवल त्यत्तिकै छोड्नुभयो भने त्यसको प्रभावकारिता कम हुन्छ। समय समयमा नोट्सलाई पढ्नुहोस्, फेरि लेख्नुहोस् र अभ्यास गर्नुहोस्। उदाहरण, एक हप्तामा एक पटक तपाईले सबै विषयहरूको नोट्सलाई फेरि पढ्ने बानी बनाउनुहोस्। यसले सामग्रीलाई दिमागमा ताजा राख्न मद्दत गर्छ। प्राय गरिने गल्तीहरू। नोट्स बनाउने क्रममा धेरै विद्यार्थीले केही साधारण तर गम्भीर गल्तीहरू गर्छन्, जसले उनीहरूको सम्झन शक्ति र पढाइमा प्रभावकारिता कम गर्छ। यस्ता गल्तीहरूलाई समयमै सच्याउनु अति आवश्यक छ। यहाँ नोट्स बनाउँदा गरिने केही सामान्य गल्तीहरू। पाठको सबै कुरा लेख्न खोज्नु। धेरै विद्यार्थीहरू प्रत्येक कुरा लेख्न खोज्छन्, जसले गर्दा नोट्स अनावश्यक रूपमा लामो र उल्झनपूर्ण हुन्छ। यसले समय पनि खेर जान्छ र मुख्य कुरा छुट्न सक्छ। सही तरिकाले मुख्य बुँदाहरू मात्र लेख्नु र अनावश्यक विवरण हटाउनु आवश्यक हुन्छ। मुख्य बुँदाहरू छुटाउनु। कहिलेकाहीँ विद्यार्थीहरूले महत्त्वपूर्ण बुँदाहरू बुझ्न नसकेर वा ध्यान नदिई छुटाउँछन्। यसले गर्दा नोट्स अधुरो र कमजोर हुन्छ। मुख्य बुँदाहरूलाई चिनेर मात्र लेख्नु नोट्स बनाउने सही तरिका हो। पढ्दा मात्र लेखेर पछि नपढ्नु। धेरैजसो विद्यार्थीहरू पढ्दै गर्दा नोट्स लेख्छन्, तर पछि त्यसलाई पुनः अध्ययन गर्दैनन्। यो ठूलो गल्ती हो। नोट्स लेखिसकेपछि त्यसलाई बारम्बार रिभ्यू गर्नु अनिवार्य हुन्छ। निष्कर्ष। सही नोट्स बनाउने कला भनेको पढेको कुरालाई केवल लेख्ने प्रक्रिया मात्र होइन, यसलाई व्यवस्थित, स्मरणीय र प्रभावकारी बनाउनको लागि अपनाइने विधि हो। सही नोट्सले पढाइलाई सरल, सजिलो र सम्झन योग्य बनाउँछ। सही तरिकाले नोट्स बनाउनुहोस् र आफ्नो अध्ययनलाई अझ प्रभावकारी र उत्कृष्ट बनाउनुहोस्।